यो क्षेत्रीयता मासिँदैछ भने यसको निम्ति जिम्मेदार त क्षेत्रीय पार्टी नै हो। क्षेत्रीय पार्टीहरूले कहाँ आफ्नो क्यान्डिडेट त दिएकै छैन कहिले। यो हाल मैले हालको इलेक्सनहरू देखेँ, नेसनल इलेक्सन्स देख्यो भने या त उनीहरू बीजेपीसँग एलाइन हुन्छ या बीजेपीको समर्थक बनिन्छन्। क्षेत्रीयता मास्ने काम त क्षेत्रीय पार्टीहरूले नै गरिरहेको मलाई लाग्छ, जिम्मेदारी त उनीहरूकै हो।
के गोर्खाल्यान्ड सम्भव छ? सम्भव छ भने कसरी छ?
किन छैन गोर्खाल्यान्ड सम्भव? राष्ट्रिय हाम्रो परिवेशमा, इतिहासमा हेऱ्यौँ भने जब भारत स्वतन्त्र भएको थियो, त्यस पश्चात कतिवटा राज्यहरू, नयाँ राज्यहरू बनेर आए। हाम्रो संविधानले पनि नयाँ राज्य बनाउने प्रावधान राखेको छ। सिक्स सेड्युल यदि यहाँ ल्याएको भए संविधानमा संशोधन गरेर ल्याइन्थ्यो, त्यसले गर्दा त्यो एउटा संवैधानिक प्रावधान हुने थियो। जिटिए जहाँसम्म कुरो छ, त्यो एउटा एग्रिमेन्टको आधारमा संविधानमा कुनै संशोधन नगरी ल्याइएको एउटा व्यवस्था हो। र यसैले गर्दा जिटिए चाहिँ म गैर संवैधानिक भन्छु। म देख्छु, हाट बजारहरूमा अर्ग्यानिक सब्जीहरू ल्याएर बेच्दैछ, तर त्यसको निम्ति कुनै प्रकारको सरकारी सपोर्ट, सरकारी एउटा कुनै स्किमहरू मैले त्यस्तो कुनै पनि देखिनँ। यहाँको उद्यमितालाई सपोर्ट गर्दैछ, आफै आफैमा छ। मिडिया जो चौथो स्तम्भ हो हाम्रो डेमोक्रेसीको, जसले देशप्रति मिडियाको एउटा जिम्मेदारी छ भन्ने बोध गरेर आफ्नो मिडियाको कामहरू गर्नुपर्ने, त्यो बोध नै हराएको हामी देख्छौँ। र मिडियाको काम चाहिँ केवल सरकारी फेभर हामी पाऊँ, सरकारी सहुलियतहरू हामी पाऊँ, सरकारको एडभर्टिजमेन्ट पाऊँ र साथै मिडियामा हामीलाई कुनै प्रकारले सरकारले थिचोमिचो नगरोस्, सरकारले हामीलाई जे भन्छ त्यही गरिदिन्छौँ भन्ने किसिमको। दुःख लाग्छ मलाई कि मिडियाले आफ्नो जो रेस्पोन्सिबिलिटिज छ त्यसलाई एबान्डन गरिदिएको देख्दा, त्यागिदिएको देख्दा दुःख लाग्छ।
तपाईँले पोडकास्ट गर्नुभएको थियो सर पहिला भन्दा, योभन्दा अगाडि?
यो मेरो प्रथम पडकास्ट हो अनि म तपाईँ जस्तै एक्साइटेड छु। आशा गर्छु तपाईँ पनि एक्साइटेड हुनुहुन्छ मसँग बात गर्नुमा, तर मेरो लागि यो प्रथम अनुभव पडकास्टको।
सरलाई जसले राजनीति अलिक फलो गर्छ सबले तपाईँलाई चिनेकै छ। अनि म खालि प्रश्न गर्ने गर्छु, मलाई लाग्छ आफूभन्दा राम्रो चाहिँ अरू कसैले चिन्दैन। अनि भन्छ, "Nobody is no better than ourself" भन्छ नि, को हुन् मुनिस तामाङ?
सो सर्वप्रथम चाहिँ मेरो परिचय, म मुनिस तामाङ हुँ अनि म यहाँ बाग्राकोटको कोइला कम्पनी मेरो पुस्तैनी ठाउँ हो।
हजुर।
तर म चाहिँ मेरो आपा ट्रान्सफरेबल सरकारी नोकरी हुनुको कारणले गर्दा म भारतभरि नै मैले पढ्ने मौका पाएँ। त्यस पश्चात मैले अन्त चाहिँ मेरो दिल्लीमा चाहिँ मेरो पढाइको अन्त चाहिँ अन्तिम चरण चाहिँ त्यहाँ भयो। अनि तपाईँले सोध्नुभयो, मेरो राजनैतिक पृष्ठभूमि सोध्नुभयो। मेरो राजनैतिक पृष्ठभूमि, म राजनैतिक मुद्दाहरूसँग र विभिन्न मुद्दाहरूसँग संलग्न धेरै समयदेखि भए तापनि राजनैतिक पार्टी या कुनै राजनैतिक सङ्गठनसँग चाहिँ म संलग्न थिइनँ।
हजुर।
म भारतीय गोर्खा परिसङ्घ, जो एउटा सामाजिक सङ्गठन हो, यसको 20 वर्ष मैले त्यहाँ सेवा गरेँ र अन्तमा म त्यहाँ राष्ट्रिय अध्यक्ष पनि थिएँ।
हजुर।
यो 2024को लोकसभामा मलाई यही प्रकारको परिस्थिति बनियो कि कङ्ग्रेस पार्टीले मलाई टिकट दियो।
हजुर।
अनि टिकटको साथसाथ सदस्यता पनि दियो, सदस्यता र टिकट दियो। अनि 2024देखि मेरो इलेक्टोरल राजनैतिक यात्रा सुरु भएको अनि आज म यही यात्रामा छु। म त्यसै त दिल्ली युनिभर्सिटीमा पढाउँछु।
हजुर।
दिल्ली युनिभर्सिटीको मोतीलाल नेहरू कलेजको इङ्ग्लिस डिपार्टमेन्टमा म छु।
हजुर।
यो मेरो पेसा हो अनि समाजसँग, राजनैतिक मुद्दाहरूसँग मेरो संलग्नता सुरुदेखि नै, मेरो जीवनको सुरुको अवस्थाहरूदेखि नै रहेकै छ र त्यसैले गर्दा म यहाँ आज आइपुगेको छु।
हजुर। सरले भन्नुभयो तपाईँ एउटा प्रोफेसर, इङ्ग्लिसमा प्रोफेसर बन्नुभएको दिल्ली जस्तो जग्गामा। अनि अहिले राजनीतिक र तपाईँले आफ्नो एउटा जुन टिचिङको करियर छ, यो दुइटालाई कसरी ब्यालेन्स गरिरहनु भएको?
आजकल सबैले जानेकै कुरो हो कि पर्सनल is political भन्छ नि त। हरेक जीवन, हरेक व्यक्तिको जीवन नै एउटा राजनैतिक कुरोहरूले छुएकै जीवन हुन्छ। हामी आफ्नो जीवन सामान्य जीवन भन्छौँ, हामी भन्छौँ प्रायः कि म राजनीतिमा इन्ट्रेस्टेड छुइनँ भन्छौँ।
हजुर।
तर पनि हामी जान्दछौँ राजनीतिले सबैलाई छुइ नै रहेको हुन्छ। अनि खास गरी राजनीति भनेको एउटा नीतिको कुरो हो अनि नीति भन्नाले त्यसमा समझको, इन्टेलेक्टको पनि कुरा आउँछ। र म एउटा पढाउने पेसामा भए पश्चात, प्रोफेसरमा भए पश्चात मेरो एन्गेजमेन्ट समाजसँग, समाजको मुद्दाहरूसँग एउटा इन्टेलेक्चुअल एन्गेजमेन्ट त सुरुदेखि नै रहेकै हो। र त्यसैले गर्दा मलाई लाग्छ कि मेरो जो पेसा छ र राजनीति छ, त्यो जहाँसम्म मेरो इन्टेलेक्चुअल एन्गेजमेन्टको कुरा हो, त्यो अलग अलग फरक फरक होइन। र दुइटै जसरी म एउटा शिक्षामा जब नानीहरूसँग इन्टरेक्ट गर्छु या जब स्टुडेन्ट्सहरूसँग इन्टरेक्ट गर्छु या जब युनिभर्सिटी प्रोफेसरको रूपमा म कहीँ शोध पेपर प्रेजेन्ट गर्न जान्छु, त्यहाँ जुन प्रकारको मेरो समझ छ, जुन प्रकारको मेरो विचारहरू छ, त्यही नै राजनैतिक विचारमा पनि बढेर जान्छ, त्यही नै राजनीतिक विचारमा पनि स्पिल ओभर भएर जान्छ। र यसले गर्दा मलाई लाग्दैन कि यो दुईटा अलग अलग ध्रुव हो जसले गर्दा दुईटालाई एकसाथ गर्न सक्दैन भन्ने होइन, छैन।
सरले अब आफ्नो जुन एक्टिभ करियरबाट चाहिँ करियरबाट तपाईँले रिजाइन गर्नुभयो कि अथवा तपाईँ अहिले पनि प्रोफेसर हुनुहुन्छ?
होइन, म रिजाइन गरेको छुइनँ, म अझै पनि आफ्नो काममै छु, सेवारत नै छु। अनि जसो मैले भने, मैले रिजाइन गर्ने आवश्यकता छैन। त्यस्तो कुनै आवश्यकता मलाई बोध भयो भने सेवा गर्नुको निम्ति मैले रिजाइन गर्नुपर्छ, सम्पूर्ण समय यहीँ दिनुपर्छ भन्ने आवश्यकता भयो भने त्यो पनि गर्नु राजी छु। तर म यहाँको राजनैतिक माहौल पनि हेर्दा पनि म देख्छु यहाँकै चुनिएको प्रतिनिधिहरूले पनि जुन प्रकारको आफैलाई सम्पूर्ण रीतिले दिनुपर्ने समय सब ठाउँमा पुग्नुपर्ने त्यस्तो गरिरहेको त म देख्दिनँ। यसैले गर्दा यो प्रश्न कि तपाईँलाई समय हुँदैन होला भन्ने प्रश्न चाहिँ मलाई लाग्छ त्यो अहिले अलिक रिडन्डेन्ट छ, त्यो प्रश्न सार्थक छ जस्तो मलाई लाग्दैन।
सरको अलिकति बाल्यकालमा कसरी तपाईँ हुर्किनुभयो, कुन माहौलमा हुर्किनुभयो, त्यसको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न सर।
मेरो आपा सरकारी नोकरीमा हुनुहुन्थ्यो र ट्रान्सफरेबल उनको काम थियो, त्यसैले गर्दा 3-4 सालमा अलग अलग ठाउँमा हामी गएर हामीले पढ्यौँ।
हजुर।
मैले विभिन्न ठाउँमा पढाइ गरेँ। मेरो सुरुवात थियो नर्सरी केजीहरू चाहिँ क्यालकटामा हुनुहुन्थ्यो त्यति बेला आपा। त्यस पश्चात म गोवामा पनि पढेँ, म मुम्बईमा पनि पढेँ, म दिल्लीमा पनि पढेँ। यो सब मेरो पढाइको यो यात्रा रह्यो। अनि बाल्यकालमा यही हो, हामी प्राय मैले जसो भने एक ठाउँदेखि अर्को ठाउँ ट्रान्सफर हुनुपर्थ्यो 3-4 वर्ष। त्यसले गर्दा एउटा भारतको विविधताको अनुभव पनि भयो, अलग अलग ठाउँमा जाने, अलग अलग वेशभूषा, अलग अलग परिवेश, अलग अलग खानपान, भाषा, त्योप्रति पनि एक्सपोजर भयो। मलाई लाग्छ अहिले कि मेरो लागि त्यो राम्रो भयो, किनभने मेरो मानसिक होराइजन पनि बढेर जान सक्यो। ट्राभलले मान्छेलाई धेरै कुरो सिकाउँछ, अलग अलग परिवेशमा हुर्किँदा, अलग अलग साथीहरूसँग हुर्किँदा त्यो मेरो होराइजन पनि बढेर गयो, क्षितिज पनि बढेर गयो। त्यसले गर्दा मैले अलग अलग अनुभवहरू गर्न सकेँ। तर प्रायः चाहिँ एउटा मेरो मनमा चाहिँ के रह्यो भने मैले नेपाली भाषा चाहिँ कहिले पढ्नु पाइनँ।
हजुर।
मैले कुनै पनि एक क्लास पनि मैले नेपाली चाहिँ पढ्नु पाइनँ। पढ्नु पाएको भए सायद अझै नेपाली भाषाप्रति अझै मेरो केही जानकारी बढ्ने थियो कि भन्ने मेरो एउटा मनमा प्रश्न रहन्छ। तरै पनि हामी यसरी अलग अलग ठाउँमा गए पनि नेपाली भाषाको परिवेशदेखि टाढो भए तापनि यो मेरो आपा आमाको श्रेय हो कि उहाँहरूले हामीलाई नेपाली भाषासँग जोडेरै राख्नुभयो घरमा र अन्य कुरोहरूमा उहाँले नेपाली भाषाको प्रयोगद्वारा। यसैले गर्दा मलाई लाग्छ कि आज पनि मेरो कमसेकम नेपाली एउटा काम चलाउ ठिकै छ, बातचित गर्नुमा ठिकै छु भन्ने मलाई लाग्छ।
अनि तपाईँको हजुर एकदम शुद्ध नेपाली लाग्छ, इभन हाम्रो भन्दा पनि राम्रो। अब अलिकति सबैले प्रश्न गर्नु चाहेको प्रश्नमा आएँ सर, तपाईँ 2024मा एमपी क्यान्डिडेट निस्किनुभयो अनि त्यो समयमा अलिकति हावामा उड्दै गरेको एउटा अफवाह जस्तै हो या त्यसको सच्चाइ थियो, प्रश्न चाहिँ यो पहाडभरि के लागिरहेको थियो भन्दाखेरि चाहिँ नेसनल पार्टी उता अब जुन एउटा नेसनल पार्टी छ कङ्ग्रेसबाट तपाईँले टिकट पाउनु भएको, तपाईँले त्यहाँबाट टिकट पाउँदाखेरि चाहिँ क्षेत्रीयता मास्दैछ होइन, जुन प्रकारको हामी यहाँ अरू हाम्रो पहाडको पार्टीहरूले जुन आफ्नै दलहरू छ बरु आफ्नो दलबाट उठ, बरु किन क्षेत्रीयता मास्ने भनेर एउटा तपाईँले कङ्ग्रेसबाट चाहिँ बाहिरको पार्टी हुन्छ नि भनेर तपाईँले आरोप लगाउँदैछ।
यो क्षेत्रीयता मासिँदैछ भने यसको निम्ति जिम्मेदार त क्षेत्रीय पार्टी नै हो। क्षेत्रीय पार्टीहरूले कहाँ आफ्नो क्यान्डिडेट त दिएको छैन कहिले। यो हाल मैले हालको इलेक्सनहरू देख्यो, नेसनल इलेक्सन्स देख्यो भने या त उनीहरू बीजेपीसँग एलाइन हुन्छ या बीजेपीको समर्थक बनिन्छन्। क्षेत्रीयता मास्ने काम त क्षेत्रीय पार्टीहरूले नै गरिरहेको मलाई लाग्छ, जिम्मेदारी त उनीहरूकै हो। र ठिकै छ, नेसनल पोलिटिक्समा, नेसनल पटलमा उहाँहरूले लाग्यो कि हामी एलायन्स गर्नुपर्छ नेसनल पार्टीसँग, राम्रो प्रतिनिधित्व राम्रो हुन्छ भनेर सोचेको, त्यो पनि म बुझ्न सक्छु। तर नेसनल पार्टीका नुमाइन्दाहरूलाई इलेक्ट गरेर पठाएपछि पनि क्षेत्रीय मुद्दाहरूलाई अगाडि राखेको या क्षेत्रीय मुद्दाहरूलाई फतह गर्नुपर्छ भनेर दबाव राखेको नेसनल पार्टीमा त मैले क्षेत्रीय पार्टीलाई पनि देखिरहेको छुइनँ। र यसैले गर्दा मलाई लाग्दैन कि यो प्रश्न हामीलाई सोध्नुपर्ने हो राष्ट्रिय पार्टीहरूलाई। यो क्षेत्रीयता बचाउने काम, क्षेत्रीय मुद्दाहरूलाई अगाडि बढाउने काम, क्षेत्रीय मुद्दाहरूलाई बल दिने काम क्षेत्रीय पार्टी स्वयंले नगरे पश्चात त्यस पश्चात यो प्रश्न सोध्नु कि राष्ट्रिय पार्टीमा किन भन्ने प्रश्न, यो मलाई लाग्छ कि यो ठिक प्रश्न होइन जस्तो मलाई लाग्छ यहाँको वातावरण हेर्दा। तर साथै तपाईँले भन्नुभयो कङ्ग्रेस पार्टी किन भन्दा, कङ्ग्रेस पार्टी को क्षेत्रीय मुद्दाहरूसँग संलग्नताको विषयमा त त्यो इतिहास सबैलाई थाहै छ।
हजुर।
जब 86मा आन्दोलन भयो, सुभाष घिसिङजीले जो आन्दोलन अगुवाई गर्नुभयो, लिड गर्नुभयो, त्यस आन्दोलनलाई मान्यता दिनु, त्यो आन्दोलनसँग आफैलाई एन्गेज गर्नु, त्यो आन्दोलनसँग बातचित गर्नु अनि त्यसको निष्कर्ष, त्यसको प्रतिफलको रूपमा डिजिएचसी पाउनु, त्यो सबैमा त कङ्ग्रेस पार्टीकै then थियो। अनि कङ्ग्रेस पार्टीले क्षेत्रीयता मास्यो भन्नु त हामी भन्न सक्दैनौँ। तपाईँले राजनैतिक प्रश्न गरिहाल्नुभयो, यसैले गर्दा म राजनैतिक जवाब दिनेछु।
हजुर।
बरु भाजपाले यहाँ क्षेत्रीय मुद्दाहरूलाई मासेको छ। भाजपाले यहाँ क्षेत्रीय मुद्दा लिएर यहाँबाट 4 पटक जिते पश्चात पनि केही नगर्नु चाहिँ भाजपाले यहाँको क्षेत्रीय मुद्दालाई मास्नु हो। तर जहाँसम्म कङ्ग्रेस पार्टीको कुरा छ, हामी देख्छौँ, मैले डिजिएचसीको उदाहरण दिइहालेँ, त्यो बाहेक चाहे त्यो भाषा मान्यताको कुरा होस्, चाहे जिटिएको कुरा होस्, चाहे सिक्स सेड्युलको बिल पार्लियामेन्टमा ल्याउने कुरा होस्, चाहे सिटिजनसिपको विषयमा ग्याजेट नोटिफिकेसन निकाल्ने कुरा होस्, यो केवल एक्जाम्पलहरू मात्रै दिँदैछु। यो सबै क्षेत्रीय मुद्दाहरू हुन्। यो सबै क्षेत्रीय मुद्दामा कङ्ग्रेस पार्टी संलग्न भएको छ र कङ्ग्रेस पार्टीले यसलाई डेलिभर गरेको छ, रिजल्ट डेलिभर गरेको छ। र यसैले राष्ट्रिय पार्टीहरूमा कङ्ग्रेस बनाम भाजपा तपाईँले हेर्नुभयो भने क्षेत्रीय मुद्दालाई मास्ने पार्टी चाहिँ भाजपा हो। क्षेत्रीय मुद्दालाई मान्यता दिने र क्षेत्रीय मुद्दासँग संलग्न हुने र क्षेत्रीय मुद्दाहरूको कुनै निष्कर्ष निकाल्ने पार्टी चाहिँ कङ्ग्रेस पार्टी हो। र म कङ्ग्रेस पार्टीसँग जोडिनुमा यसैले गर्व गर्दछु र मलाई खुसी लाग्छ।
कङ्ग्रेसले पहाडमा के गर्नु सक्छ भनेर तपाईँलाई आशा छ कि विश्वास छ?
कङ्ग्रेसले पहाडमा गरेको छ भन्ने इतिहास छ। कङ्ग्रेसले पहाडमा गरेको छ भनेर एउटा प्रमाण छ।
हजुर।
र जब प्रमाण छ र प्रत्यक्ष छ भने त्यसलाई प्रमाणको आवश्यकता हुँदैन। त्यसको ठिक विपरीत भाजपाले यो पहाडमा केही गरेको छैन भन्ने पनि प्रमाण सबैले देखिसकेको छ। र यसैले गर्दा अब यो प्रश्न सोधिरहनु आवश्यकतै छैन, यो प्रश्न को कुनै औचित्य छैन कि भाजपाले केही गर्छ कि कङ्ग्रेसले केही गर्छ, किनभने प्रत्यक्ष प्रमाण सबैको अगाडि छ र जसरी भनिन्छ प्रत्यक्षलाई कुनै प्रमाणको आवश्यकता पर्दैन।
जब पनि कोही राजनीतिक व्यक्तित्वसँग यसरी बातचित हुँदाखेरि एउटा शब्द निस्किन्छ निस्किन्छ सर, त्यो शब्द हो गोर्खाल्यान्ड। अब सरलाई म योसँग अलिक रिलेटेड प्रश्न गर्न चाहन्छु, के गोर्खाल्यान्ड सम्भव छ? सम्भव छ भने कसरी छ सर?
किन छैन गोर्खाल्यान्ड सम्भव? राष्ट्रिय हाम्रो परिवेशमा इतिहासमा हेऱ्यौँ भने जब भारत स्वतन्त्र भएको थियो त्यस पश्चात कतिवटा राज्यहरू नयाँ राज्यहरू बनेर आए।
हजुर।
हाम्रो संविधानले पनि नयाँ राज्य बनाउने प्रावधान राखेको छ र यसैले गर्दा गोर्खाल्यान्ड सम्भव छ कि छैन यो प्रश्नको उत्तर एकदम स्पष्ट छ, गोर्खाल्यान्ड सम्भव छ। तर हरेक चिज जो सम्भव छ त्यो हुँदैन, हरेक चिज जो सम्भव छ त्यो रियालिटीमा त्यो रियलाइज कतिपल्ट हुन्छ हुँदैन। यो प्रश्न चाहिँ यो चाहिँ एउटा पोलिटिकल प्रोसेस हो। अनि पोलिटिकली यहाँ कुन प्रकारले प्रोसेस हुन्छ, पोलिटिकली राजनैतिक प्रकारले कसरी हामी यहाँ बढ्छौँ, ती सबैमा निर्भर गर्छ कि जो सम्भव छ त्यो यथार्थमा परिवर्तन हुन्छ कि हुँदैन।
हजुर।
अनि गोर्खाल्यान्ड निश्चय नै सम्भव छ, संविधानको आधारमा सम्भव छ। तर यथार्थमा हुनुको लागि यहाँको जति पनि पोलिटिकल प्लेयर्स छ, रिजनल र नेसनल प्लेयर्स, ती सबैले पोलिटिकल आफ्नो मुभ्सहरू त्यो प्रकारले गरे र एउटा पोलिटिकल will भए गोर्खाल्यान्ड निश्चय नै सम्भव छ।
हामीले जब 24मा तपाईँलाई देख्यौँ, तपाईँ सर एडवर्ड अनि राहुल गान्धीसँग मिलेर दिल्लीमा उयो गर्नुभएको थियो, तपाईँको राहुल गान्धीसँग कस्तो सम्बन्ध छ सर?
राहुल गान्धी हाम्रो नेता हुनुहुन्छ अनि हाम्रो मात्रै होइन देशकै उहाँ नेता हुनुहुन्छ, देशमा अपोजिसनको लिडर उहाँ हुनुहुन्छ।
हजुर।
र मलाई म यो भन्नुमा हर्ष छ कि यहाँ पठाउनुमा, मलाई यहाँ टिकट दिएर पठाउनुमा राहुल गान्धीको अनि हाम्रा शीर्ष नेतृत्व खड्गे साहब जो हाम्रो अध्यक्ष हुनुहुन्छ र हाम्रो जो बङ्गालको जो प्रभारीहरू थिए उनी सबैको रोल छ। त्यसैले गर्दा तपाईँलाई थाहै छ कि मेरो कङ्ग्रेसमा ब्याकग्राउन्ड नभए तापनि मैले कङ्ग्रेसको टिकट पाएँ, किनभने कङ्ग्रेसले मलाई यस जिम्मेदारीको योग्य सम्झ्यो, यसको निम्ति कङ्ग्रेसप्रति म कृतज्ञ पनि छु। अनि यही मेरो सम्बन्ध हो, उनी लिडर हुनुहुन्छ हाम्रो, अनि उनीसँग हामी आफ्नो मुद्दा राख्छौँ र मुद्दा अनुसार उहाँले हामीलाई रेस्पोन्स पनि गरिदिनुहुन्छ।
यसमा कङ्ग्रेसले तपाईँमा फाइदा देखे कि तपाईँले कङ्ग्रेसमा फाइदा देख्नुभयो?
म त फाइदाको लागि त आएको होइन, कङ्ग्रेसले पनि फाइदाको लागि मलाई हेरेको जस्तो त मलाई लाग्दैन।
हजुर। हजुर।
यो फाइदा नोक्सान कुनै यो ट्रेड डिल त होइन यो त, जसमा कति फाइदा कति नोक्सान।
हजुर।
कङ्ग्रेस र मेरो सिद्धान्तहरू मिल्नुको कारणले मैले कङ्ग्रेसलाई रुचाएको हो। कङ्ग्रेसले पनि हाम्रो मुद्दाहरूसँग म कुन मुद्दाको निम्ति छु भन्ने कङ्ग्रेसले पनि जानेकै हो।
हजुर।
निश्चय नै कुनै पार्टीले टिकट दिँदा खोज पडताल गरेरै दिन्छ, त्यसै त दिँदैन।
हजुर।
यसैले मलाई लाग्छ कङ्ग्रेस र मेरो विचार र मुद्दाको प्रति जो दृष्टिकोण छ र यो मुद्दासँग संलग्न हुन सकिन्छ भन्ने यो विचारहरूको समागमले गर्दा कङ्ग्रेसमा मेरो एन्ट्री हुन सकेको।
हजुर। अहिले जिटिए छ, एक्टिभ छ र हामीले पहिला सुनेको सिक्स सेड्युल भनेर, अनि जब सिक्स सेड्युल कुरा भयो त्यतिखेर हामी सानै थियौँ, हामीलाई मजाले बुझेको छैनौँ। यदि यो दुइटामा हामी कम्पेयर गऱ्यौँ भने हुन्छ नि, पहाडको लागि कुन चाहिँ व्यवस्था चाहिँ ठिक थियो रहेछ सर?
एउटा यसको सरल जवाब दिनु हो भने सिक्स सेड्युल यदि यहाँ ल्याएको भए संविधानमा संशोधन गरेर ल्याइने थियो, अनि त्यसले गर्दा त्यो एउटा संवैधानिक प्रावधान हुने थियो।
हजुर।
जिटिए जहाँसम्म कुरो छ त्यो एउटा एग्रिमेन्टको आधारमा संविधानमा कुनै संशोधन नगरी ल्याइएको एउटा व्यवस्था हो।
हजुर।
र यसैले गर्दा जिटिए चाहिँ म गैर संवैधानिक भन्छु, असंवैधानिक भन्दिनँ। साथीहरूले असंवैधानिक भन्छ, असंवैधानिक शब्द भन्नुको मतलब त्यो संविधानले नकारेको चिज हो, तर गैर संवैधानिक भन्छु। संविधानद्वारा संविधानमा संशोधन गरेर ल्याइएको होइन, गैर संवैधानिक एउटा प्रस्ताव हो र एउटा सिस्टम हो। तर सिक्स सेड्युल भएको भए चाहिँ त्यो संविधानमा संशोधन गरेर ल्याइने थियो। र यसैले गर्दा संवैधानिक दर्जाको आधारमा चाहिँ मलाई लाग्छ कि सिक्स सेड्युल जिटिए भन्दा बलियो सशक्त एउटा प्रशासन हो, किनभने त्यसमा संविधान, भारतको संविधानमा संशोधन गरेर त्यो ल्याइने थियो। उदाहरणको रूपमा यदि यहाँ राज्य बनिने हो भने पनि, गोर्खाल्यान्ड बनिने हो भने पनि कसरी बनिन्छ? संविधानमा संशोधन गरिन्छ। युटी भन्छ साथीहरूले, युटी ल्याइने हो भने पनि त्यो संविधानमा संशोधन गरेर ल्याइन्छ।
हजुर।
सिमिलरली सिक्स सेड्युल पनि ल्याउने भएको भए, यदि सिक्स सेड्युल यहाँ आएको भए त्यो संविधानमा संशोधन भएर आउने थियो। तर जिटिए संविधानमा संशोधन नभइकन यहाँ ल्याइएको। यसैले गर्दा यो त स्पष्ट छ कि संवैधानिक यसमा संवैधानिक वैधताको आधारमा चाहिँ सिक्स सेड्युल जिटिए भन्दा सशक्त प्रणाली हो, सशक्त र धेरै प्रभावशाली प्रणाली हो।
सर, तपाईँले जुन सिक्स सेड्युललाई सहमत गर्नुभएको चाहिँ सुभाष घिसिङपट्टिको तपाईँको झुकाव हो कि तपाईँले उहाँको विचारलाई तपाईँले सहमत जनाउनु भएको?
होइन, त मैले सहमत असहमतिको कुरा भएन। तपाईँको प्रश्न थियो यो दुईटामा कुन चाहिँ राम्रो हो भनेर।
हजुर, बेटर हो।
मैले भने कि यो दुईटामा संवैधानिक आधार भएको, संवैधानिक ब्याकिङ भएको कुरो चाहिँ सिक्स सेड्युल हो, जिटिए चाहिँ होइन। र त्यसले गर्दा त्यो संविधानको आधारमा हेर्दा चाहिँ सिक्स सेड्युल जिटिए भन्दा अझै सशक्त प्रणाली हो। अब मैले सिक्स सेड्युललाई सपोर्ट गरेँ गरिनँ त्यो त प्रश्न यहाँ आएन, किनभने सिक्स सेड्युल अहिले आयो भने, आज डिस्कसनमा आयो भने, टेबलमा आयो भने त्यस पश्चात मात्रै त सपोर्ट गर्छु या गर्दिनँ भन्छ।
हजुर
अन्यथा मैले यहाँ केवल भन्नुको सिक्स सेड्युल म सपोर्ट गर्छु गर्दिनँ त्यो एउटा स्पेकुलेटिभ मात्रै हुन्छ। जबसम्म त्यो यथार्थमा टेबलको अगाडि राखिँदैन, यथार्थमा त्यो बिलको रूपमा आउँदैन, यथार्थमा त्यो चर्चामा, चर्चा मतलब हामी तपाईँको चर्चा भनेको होइन तर सरकारी यन्त्रको चर्चामा आउँदैन, तबसम्म यसमा यो राम्रो कि यो राम्रो कि यो राम्रो कि यो राम्रो भन्नु त्यो एउटा स्पेकुलेटिभ हुन्छ।
हजुर हजुर।
तर मलाई लाग्छ त्यसको कुनै खास लाभ छैन।
तर जस्ट कम्पेयर गऱ्यौँ भने सिक्स सेड्युल बेटर छ।
सिक्स सेड्युल डेफिनेटली, किनभने कन्स्टिट्युसनल, त्यसमा कन्स्टिट्युसनल लेजिटिमेसी छ, त्यसले गर्दा सिक्स सेड्युल डेफिनेटली जिटिए भन्दा बेटर।
सरले अलिक राजनीतिलाई भित्र रूपले चिन्नुभएको छ, नेसनल पार्टीदेखि लिएर तपाईँले क्षेत्रमा पनि धेरै व्यक्तित्वहरूसँग तपाईँको जान पहिचान छ। हामीले जुन बाहिरबाट देख्दाखेरि एउटा मिथ हुन्छ नि सर, राजनीतिको हामीलाई थाहा नभएको चाहिँ एउटा मिथ चाहिँ के हो जस्तै हामीले बाहिरको मान्छेले देख्नु, किनभने तपाईँ त फिल्डमा हुनुहुन्छ नि त, तपाईँ भित्रीमा हुनुहुन्छ, तर हामी जुन बाहिरबाट देख्दाखेरि राजनीतिकमा एउटा जुन मिथ छ, कुनै यस्तो मिथ छ जसमा चाहिँ अब हामी जो मान्छेले देख्नु सही छैन?
मिथ नै त भनिहाल्दिनँ, तर राजनीतिको बारेमा धेरै प्रकारको अवधारणा छ जसको आधार पनि छन्। एउटा यो छ कि राजनीतिमा सबैजना करप्ट नै हुन्छ भन्ने, त्यसको आधार छ भन्ने, किनभने धेरै त करप्सन हामी देख्छौँ।
हजुर
राजनीतिमा केही छैन, अध्ययन केही छैन, राजनीतिमा केवल करप्सन छ, राजनीतिमा केवल बलको मात्रै प्रयोग छ भन्ने छ। मलाई लाग्छ राजनीति हो धेरै धेरै हदसम्म यो राजनीतिको भनाइ, राजनीतिको बारेमा यो सोच ठिक हो, तर राजनीति यतिमा मात्रै सीमित छैन। राजनीतिमा धेरैजना छन् जो करप्सनमा विश्वास गर्दैनन्, बरु करप्सनको विरोधमा लड्छन्। कतिजना छन् जसले आफ्ना सर्वस्व राजनीतिमा सेवाको रूपमा दिएको छ, अनि धेरै छन् जसले राजनीतिमा आफ्नो इन्टेलेक्चुअल इनपुट दिएका छन्, समझ दिएका छन्, अध्ययन गरेका छन्। वास्तवमा आज हाम्रो संविधान जो देख्छौँ, जो हाम्रो राजनीतिमा भएको जनहरूले दिएको भारतको संविधान जो छ, यो विश्वभरि नै एउटा सर्वश्रेष्ठ संविधानहरूमध्ये एक हो।
हजुर।
र यसैले गर्दा मलाई लाग्छ कि राजनीति चाहिँ केवल मूर्खको र बल, के भन्छ, केवल मसल पावरको र करप्सनको मात्रै अड्डा हो भन्ने यसको धेरै आधार भए तापनि, यो भन्नुमा धेरैहरूलाई आधार पाए तापनि यही नै चाहिँ राजनीतिक सच्चाइ होइन जस्तो चाहिँ मलाई लाग्छ।
अनि सरले नायक फिल्म हेर्नु भएको छ अनिल कपुरको?
के हो नायक देखेपछि त पुरा याद छैन मलाई, तर बुझेँ मैले त।
नायक
हजुर हजुर,
बुझ्नुभयो नि है? के राजनीति त्यस्तै हुन्छ जुन हामीले नायक फिल्ममा देख्छौँ नि, सिएमहरू देख्दा चाहिँ भ्रष्टाचारहरू, के त्यस्तो हुन्छ राजनीतिक?
त्यही मैले भने नि, मैले भने राजनीतिमा हामी चारैतिर जब देख्छौँ, हाम्रो चारैतिर राजनीतिको नायकहरू हामी जब देख्छौँ, प्राय यो प्रकारको विचार आउन सम्भव छ।
हजुर
मैले भने यस्तो विचारको आधार छ कि राजनीतिमा चाहिँ मान्छे करप्ट नै हुन्छ, मान्छे एकदम मसल पावरमै युज गर्छ, केवल भ्रष्टाचार मात्रै गर्छ भन्न, किन चारैतिर तपाईँले त्यही इक्जाम्पल देख्नुहुन्छ। तर मैले भने त्यतिमै मात्रै राजनीतिलाई सीमित गर्नु सायद ठिक नहोला, किन हाम्रो देशमा हाम्रो धेरै उदाहरण छ जसले राजनीतिमा त्यागको, बलिदानको र आफ्नो सर्वस्व दिने राजनीति गरेका छन्।
हजुर
जवाहरलाल नेहरू हामी देख्छौँ, यत्रो ठुलो घरानाको भएर पनि उहाँले आफ्नो सबै त्यागेर आउनुभयो। अम्बेडकर हामी देख्छौँ, उहाँ पनि यत्रो अध्ययन गरे पश्चात पनि उहाँ राजनीतिमा आउनुभयो।
हजुर।
लालबहादुर शास्त्रीको इक्जाम्पल हामी देख्छौँ। यो सबै उदाहरणहरू मैले पुरानो समयबाट यस कारण दिएको कि आजको समयबाट दियो भने फेरि एउटा नयाँ डिबेट सुरु हुन्छ, यसले मैले गर्दा पुरानो समयबाट दिएको। र हामी महात्मा गान्धीकै हामी देख्छौँ। र राजनीति चाहिँ केवल यतिमा मात्रै सीमित राख्नु चाहिँ सायद राजनीतिलाई एकदमै बेसी स्टिरियोटाइप गर्नु हो जस्तो मलाई लाग्छ। र ठिक छ, मैले माने यो कुरा कि मान्छेहरूलाई धेरै आधार छ कि राजनीति चाहिँ करप्ट मान्छेहरूको हो भनेर, किन चारैतिर तपाईँको इक्जाम्पल त्यही देख्नुहुन्छ तपाईँले। तर राजनीति त्यतिमा मात्रै सीमित होइन। र म पनि आफैलाई यो जो राजनीति छ, जो चाहिँ करप्सन र मसल पावर र केवल मुडे बलको जो राजनीति छ, त्यो राजनीतिमा संलग्न गर्न आफैलाई आएको होइन। र यसैले गर्दा म त्यो मिथलाई पनि, त्यो स्टिरियोटाइपलाई पनि ब्रेक गर्न म चाहन्छु।
हुन्छ। यो समय म अलिकति एउटा हाइपोथेटिकल कुरालाई क्रिएट गर्छु सर। जस्तै मैले अघि नायक फिल्मको कुरा गरेँ, अनि हामीलाई थाहा छ तपाईँ एमपी इलेक्सनको लागि उठ्नु पनि भएको हो। यदि तपाईँ 30 दिनको लागि हाम्रो दार्जिलिङ पहाडको एमपी हुनुभयो भने तपाईँ के गर्नुहुन्छ?
अनि जब म एमपी बनिन्छु तब त 5 सालको लागि बनिन्छु, किनभने त्यो सरकार स्टेबल हुनेछ, 30 दिनको हुने छैन।
हजुर
तर पनि तपाईँको हाइपोथेटिकल क्वेसन, 30 दिनको लागि म एमपी भन्नुमा तपाईँको भन्नु मतलब म अपरझटमा के चाहिँ काम गर्छु, मेरो तुरन्त चाहिँ प्रायोरिटी के हुन्छ, त्यही भयो होइन प्रश्नको।
हजुर यदि हजुर हजुर यसमा चाहिँ म एड गर्नु चाहन्छु, जस्तै हामीले एक दिनमा त त्यो फिल्म थियो भने होइन, हजुर त्यत्रो काम गरिरहनु भएको छ होइन अनिल कपुरले, त्यहाँदेखि लास्टमा जनताले उसलाई चुन्यो नि त, आफै चुन्यो नि त।
तपाईँले 30 दिन दिनुहुन्छ मलाई।
यदि तपाईँले एक महिना तपाईँले पाउनुभयो भने चाहिँ अब धेरै कुराहरू छ नि त पहाडमा गर्नुपर्ने, तपाईँले त्यो के कुरालाई चाहिँ तपाईँले अलिकति प्रायोरिटी दिनुहुन्थ्यो?
सबैभन्दा पहिलो कुरो यहाँको जो धेरै विलम्बित राजनैतिक समाधान को कुरा भइरहेको छ त्यसमा मेरो प्रायोरिटी हुनेछ।
हजुर
पहिलो कुरो म चाहनेछु, प्रयास गर्नेछु र सम्भव पनि गराउनेछु। यो 30 दिनभित्रमा नम्बर 1 प्रायोरिटी चाहिँ यहाँको राजनैतिक समाधान, राजनैतिक मुद्दाको जो समाधान छ, जो लङ पेन्डिङ जो हाम्रो एउटा स्टेटहुडको डिमान्डको जो मुद्दा छ, तपाईँले 30 दिनमा गर्नु भन्नुभयो, गर्नै पऱ्यो नि त 30 दिनमा।
हजुर केही सम्भव छ?
तपाईँले 30 दिनमा के चाहिँ गर्नु चाहनुहुन्छ भन्दा मैले चाहिँ यो गर्न चाहन्छु। सबैभन्दा पहिले यो लङ पेन्डिङ जो हाम्रो राजनैतिक डिमान्ड छ त्यसलाई रिजल्भ गर्ने, साथै त्यसको साथसाथ जो जनजातिको मुद्दा छ, यो दुईवटा मुद्दा त हाम्रो यहाँ बर्निङ इस्यु छ पोलिटिकली नेसनल लेभलमा, यो दुवैलाई रिजल्भ गर्ने। त्यस पश्चात यहाँको म देख्छु जुन प्रकारको एम्प्लोइमेन्टको कमी छ, जुन प्रकारको बेसिक एम्युनिटिज जस्तो पानी, सडक, यसको समस्या छ, यी सबैलाई कुन प्रकारले सम्बोधित गर्नुपर्ने र यसलाई यहाँ सम्भव नभएको, यहाँ असफल भएको मुख्य कारण चाहिँ मैले देख्दैछु यहाँ जुन प्रकारको करप्सन छ, अनिल कपुरको तपाईँले कुरा गर्नुभयो, उनले पनि करप्सनलाई एड्रेस गर्नुभयो।
हजुर
यहाँ रेस्पोन्सिबिलिटिजहरू फिक्स हुँदैन। जस्तो मैले उदाहरणको रूपमा हिजो अस्ति म यो तपाईँको सेलरोटी पुलमा पनि पुगेँ, त्यो सेलरोटी पुल सुरुमै हामी देखिहाल्यौँ, चर्किरहेको छ, इनोग्रेट हुनुभन्दा पहिले नै त्यसको अवस्था देख्यौँ।
हजुर जुन चर्किरहेको छ।
हाम्रो सांसद राजु विष्टजी त्यहाँ पुगेर उहाँले चिठी पनि लेख्नुभयो इन्क्वायरीको।
हजुर
तर मलाई लाग्छ कि त्यो इन्क्वायरी टाइम बाउन्ड हुनुपर्छ, त्यो इन्क्वायरीमा रेस्पोन्सिबिलिटी फिक्स हुनुपर्छ, कसले गर्दा यो भयो त्यो तय हुनुपर्छ र त्यसमा के दण्ड हुनुपर्ने त्यो पनि तय हुनुपर्छ। यहाँ किनभने रेस्पोन्सिबिलिटी फिक्स हुँदैन, यसैले गर्दा यहाँ म देख्छु करप्सन एकदमै बढेर गएको। सो यस्तो व्यवस्था राख्ने, यस्तो सुचारू बनाउने जसमा चाहिँ सबै कुरो व्यवस्थित प्रकारले होस्, करप्सनलाई लगाम लाग्योस् अनि रेस्पोन्सिबिलिटी फिक्स होस् भन्ने कुरो। यहाँ म जब यो ठाउँमा डुल्छु म देख्छु यहाँ अथाह सम्भावनाहरू छ र यहाँको व्यक्तिहरू पनि धेरै उद्यमी पनि छन्, होमस्टेहरू चलाइरहेको छ, खेतीपाती गरिरहेको छ, आफ्नो आफ्नो प्रकारले आफ्नो उद्यमिता देखाइरहेका छन्।
हजुर
तर यहाँ सपोर्ट नहुनु कारणले गर्दा त्यो उद्यमिताले त्यस्तो जस्तो प्रतिफल ल्याउनु पर्ने ल्याएको छैन। पलायन हामी धेरै देख्छौँ। यहाँ गाउँमा म कुरा गर्छु, सबैजना बेङ्गलोर, हैदराबाद, केरला, दिल्लीतिर लागेका छन्, पलायन गरेका छन्, किनभने यहाँ अपर्च्युनिटिज छैन। नभए त कसले चाहिँ आफ्नो त्यो राम्रो गाउँको घर आँगन छोडेर दिल्ली, मुम्बई जस्तो सानो सानो कोठामा बस्ने गरी बस्ने त्यस्तो अवस्थामा दुःख गरेर को जानु चाहन्छ र? तर यहाँ किनभने अवसर छैन, ती अवसरहरू यहाँ क्रिएट गर्ने, सृजन गर्ने मेरो प्रयास रहनेछ।
अनि अहिले जो ओहदामा छ उनीहरूलाई पनि यो कुरा थाहा भइरहेको होला नि त, त्यसो उहाँले किन काम गर्नुभएको छैन यसमा?
अब किन काम गर्नुभएको छैन त्यसको उत्तर त उहाँले दिन सक्नुहुन्छ।
हजुर
तर जसो मैले भने एउटा त पोलिटिकल विलको कमी, दोस्रो यहाँ किनभने रेस्पोन्सिबिलिटी फिक्स हुँदैन।
हजुर
यो औदामा हुनेहरूलाई किन चाहिँ गरेन भनेर उहाँहरूलाई कुनै प्रकारको जिम्मेदार ठहराइँदैन, उहाँको जिम्मेदारी उहाँलाई दिइँदैन कि तपाईँले यो गर्नु पर्थ्यो, तपाईँ यसको असफलताको जिम्मेदार तपाईँ हुनुहुन्छ भन्ने किसिमको यहाँ रेस्पोन्सिबिलिटी फिक्स हुनु कारणले जसले भन्छ यसले गर्दा सजिलैसँग उहाँले जे गर्दा पनि भइहाल्छ भन्ने किसिमको एउटा यहाँ भावना आएको छ। खास गरी पोलिटिकल क्लासमा म देख्छु यहाँ पोलिटिकल क्लासले जे गर्दा पनि भइहाल्छ, अन्तमा गएर हामीले पैसा बाँडेर या जे गरेर पनि हामी भोट जितिहाल्छौँ, हामीले यसो काम गरिरहनु पर्दैन भन्ने किसिमको एउटा भावना आएको छ र यसैले गर्दा यहाँ केही नगर्दा पनि हुन्छ भन्ने चलिरहेको छ।
हजुर इलेक्सनमा के पैसाले भोट किनिरहेको छ?
म त्यसमा तपाईँलाई काउन्टर क्वेसन गर्छु कि यस्तो भइरहेको छैन? भइरहेको छ, सबैलाई थाहै छ।
तपाईँको पार्टीले दिनुभयो?
मेरो पार्टीले दिएन। मेरो पार्टी पहिलो कुरो त यसमा म विश्वासै गर्दिनँ। दोस्रो कुरो होइन तपाईँले दियो भन्दैमा पनि दियो भन्नुहुन्छ भने पनि म तपाईँलाई भन्न चाहन्छु त्यो बेलामा त हाम्रो पार्टीमा त हाम्रो ब्याङ्क एकाउन्टहरूलाई फ्रिज गराइदिएको थियो, तपाईँलाई यादै छ, सरकारले हाम्रो ब्याङ्क एकाउन्टहरूलाई फ्रिज गराइदिएको, हाम्रो त कहाँ पैसा थियो त्यति बेला।
हजुर
मैले भनेको नि पैसा हुन्थ्यो भने हामी बाँड्ने थियो भनेको होइन, त्यस्तो राजनीतिमा विश्वास पनि गर्दिनँ। तर त्यो मैले सुरुमै भने नि राजनीतिको बारेमा जो एउटा स्टिरियोटाइप छ, राजनीतिको बारेमा जो एउटा विश्वास छ कि राजनीति भ्रष्टाचार हो, मसल पावर हो, मनी पावर हो, त्यो स्टिरियोटाइपलाई म ब्रेक गर्न चाहन्छु।
हजुर
त्यो स्टिरियोटाइपको म सहभागी हुन चाहदिनँ। मेरो राजनीति एउटा समर्पित राजनीति हुनेछ।
तपाईँको हिसाबले अहिलेसम्म सबैभन्दा ठुलो समस्या पहाडमा के हो?
सबभन्दा ठुलो समस्या एक त यहाँ राजनीतिक रीतिले हो भने विलम्बित जो प्रक्रिया भइरहेको छ राजनीतिक समाधानको, राजनीतिक मुद्दाको समाधान, त्यसले गर्दा नैराश्य एकदम बढेर गएको छ।
हजुर
त्यसले गर्दा पुरा राजनीतिक क्लासप्रति नै एउटा जसलाई अङ्ग्रेजीमा भन्छ सिनिसिजम, केही नहुने, यिनीहरू सब बेकारको भन्नेहरू।
हजुर।
सिनिसिजम यति धेरै भएको छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। आज म यहाँ भ्रमणमा निस्केको छु, सबैलाई भेट्दै भेट्दै एउटा सामाजिक भ्रमण, सबैलाई म भेट्ने, कुनै पोलिटिकल यात्रा होइन मेरो, गाउँ समाज सबैलाई भेट्ने, मेरो अर्को पार्टीका साथीहरूलाई पनि भेट्ने, सबैलाई भेट्ने।
हजुर।
त्यसमा निस्किँदा कतिले सोध्छन्, अरे निस्केछ केही निश्चय नै केही उद्देश्य होला, कुनै इलेक्सन पो आयो कि केही भयो कि भन्ने त्यो प्रकारको।
हजुर।
म त्यसमा नराम्रो मान्दैन, किनभने माहौल नै यस्तो छ कि उनीहरूले राजनैतिक पार्टीप्रति हमेसा शङ्काले नै हेर्ने एउटा समय, एउटा त्यस प्रकारको माहौल भएको छ।
हजुर।
र मैले जसो भने एउटा धेरै विलम्बित जो प्रक्रिया भयो राजनैतिक समाधानको, यसले गर्दा एउटा नैराश्य र एउटा सिनिसिजम आएको छ।
हजुर।
त्यो एउटा पोलिटिकल हाम्रो लागि एउटा पोलिटिकल एक्जिस्टेन्सियल क्वेसन भयो। तर त्यो बाहेक अरू सब जो एकदमै ज्वलन्त प्रब्लमहरू, यहाँको पानीको, म जहाँ पनि गएँ पानी घरमा नपुगेकै म देख्छु। यहाँको एम्प्लोइमेन्ट एभेन्युज नभएको, नोकरी कामहरू छैन, व्यवसायहरू पनि छैन, यसले गर्दा पलायन, यी म देख्छु यो दुईटा मुख्य इक्जाम्पलहरू। र अर्को म देख्छु यो क्षेत्रमा हायर एजुकेसनको पनि वृद्धि नभएको म देख्छु।
हजुर।
जो पहिले एक समयमा जो थियो त्यही स्थगित भएको मात्रै देख्छु। सम्पूर्ण गोरुबथान ब्लकमा उदाहरणको रूपमा एउटै मात्रै कलेज छ, गोरुबथान कलेज छ, त्यही पनि गोरुबथानको एक साइडमा छ, अरू ठाउँहरूमा छैनन्। हायर एजुकेसनहरू प्रमोट नभएको म देख्छु। हायर एजुकेसनको लागि पनि टाढो जानु परेको म देख्छु। मैले तपाईँबाट जाने कि तपाईँ स्वयं पनि गौहाटी जानु पर्यो पढ्नुको लागि। यो सबै प्रश्नहरू छन् र यी कुरोहरूलाई तुरन्तै र एकदम वार फुटिङमा यसलाई सम्बोधित गर्न जरुरी छ।
अहिलेको युवाहरूलाई तपाईँले के कसो सन्देश दिन चाहनुहुन्छ? यदि कोही म पोलिटिकल पार्टीमा जोडेर काम गर्छु होइन, सोसियल वर्क गर्छु भने पनि अहिलेको युवाहरूलाई तपाईँले कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ?
पोलिटिकल पार्टीको बारेमा युवालाई सन्देश दिनुपर्ने भने म यो पोलिटिकल पार्टीमा, यो पोलिटिक्समा इन्ट्रेस्टेड युवाहरूलाई यही भन्न चाहन्छु कि पोलिटिक्समा म पैसा कमाउँछु, पोलिटिक्समा म आफ्नो वर्चस्व बढाउँछु भन्ने इरादाले तपाईँ आउनुभयो भने तपाईँ गलत इरादा लिएर पोलिटिक्समा आउनुहुन्छ।
हजुर।
किनभने त्यो क्षणिक हो, तपाईँलाई मान्छेले 2 सालमा चिनिहाल्छ, तपाईँको क्रेडिबिलिटी खतम हुन्छ। पोलिटिक्स एउटा लामो गेम हो, पोलिटिक्स एउटा धीरजको गेम हो, पोलिटिक्समा सर्टकट्सहरू हुँदैन। र पोलिटिक्स चाहिँ समर्पण, तपाईँले किन चाहिँ पोलिटिक्स गर्छु तपाईँको मनमा सफा हुनु पर्यो कि म यो यो कारणले पोलिटिक्स गर्छु र त्यसमा बिना कम्प्रोमाइज म काम गर्छु। किनभने जो कम्प्रोमाइज गर्दैन त्यो धेरै लामो अगाडिसम्म बढ्छ, जो कम्प्रोमाइज गर्छ त्यो गाउँघरको पोलिटिक्सभन्दा त्यो माथि उठ्न सक्दैन, त्यो छिटो एक्सपोज भइहाल्छ।
हजुर। तपाईँको विचार अनइम्प्लोइमेन्ट र माइग्रेसन पहाडमा, हजुर, यसमा तपाईँको विचार के छ?
अनइम्प्लोइड र माइग्रेसन दुईटा जोडिएकै चिज हो। हजुर,
यो समाधान हुनसक्छ भने कसरी हुनसक्छ होला सर?
समाधान तब हुनसक्छ जब यहाँ एम्प्लोइमेन्टहरू क्रिएट होस्, नम्बर 1।
हजुर।
सरकारी नोकरीहरू यहाँ केही छैन आजकल, सरकारी निकायहरूमा नोकरी छैन।
हजुर।
हामी जान्दछौँ कि हाम्रो यहाँ धेरै समयदेखि हामी यहाँ सरकारी नोकरीहरूमा डिपेन्डेन्ट एउटा सोसाइटी हो। सरकारी नोकरी प्राय प्राय घरमा सबैको हुने गर्थ्यो, तर अहिले म देख्छु एउटा पुरा पुस्ता छ जसले सरकारी नोकरी पाउने कुनै न आशा छ, न सरकारी नोकरीको कुनै त्यस्तो प्रावधानहरू छन्।
हजुर।
सो त्यो सबभन्दा पहिले सरकारको निकायहरूमा जो पोस्टहरू छ, भेकेन्ट पोस्टहरू छ, त्यो सबै पोस्टहरू भरिनुपर्छ।
हजुर।
भेकेन्ट पोस्टहरू म देख्छु एकदम केवल कन्ट्र्याक्चुअलाइजेसन मात्रै भएको देख्छु, कन्ट्र्याक्टमा मात्रै दिएको देख्छु, स्थायी के भन्छ एपोइन्टमेन्ट भएको म देख्दिनँ। सबभन्दा पहिले सरकारी निकायहरूमा धेरै भेकेन्सी छ, म जान्छु जहाँ पनि देख्छु भेकेन्सी धेरै छ।
हजुर।
ती भेकेन्सी नै भर्यो भने पनि धेरै घरमा नोकरी पुग्छ। दोस्रो कुरो मैले देख्दैछु कालिम्पोङ डिस्ट्रिक्ट र खास गरी यो गोरुबथान ब्लक धेरै उद्यमिताको ठाउँ मैले देख्दैछु। यहाँ जुन प्रकारले काम हुँदैछ, आफ्नै उद्यमले गर्दैछ, आफ्नै हिजो म जाँदा मैले देखेँ एकजना व्यक्ति आफ्नै 1 एकरको चिया बगान उहाँले लगाउनु भएको थियो, अनि त्यसैबाट पत्ती टिपेर आफै पत्ती हातले माडेर त्यो सुकाएर आफै प्याक गरेर पोस्ट गर्नुहुन्थ्यो। मलाई धेरै राम्रो लाग्यो उनको, है, हेर्दा वृद्ध हुनुहुन्थ्यो, लाग्दैन थियो कि उनी त्यस्तो टेक स्याभी हुनुहुन्छ कि आफै प्याक गरेर एड्रेस अनुसार पोस्ट गर्न सक्नुहुन्छ, डेलिभर गर्नुहुन्छ, तर त्यो देखेर मलाई राम्रो लाग्यो। त्यो बाहेक मैले देखेँ होमस्टेहरू छ, गाडीहरू कुदाइरहेको छ, खेतीबारी गरिरहेको छ, त्यो उद्यमिता जो भइरहेको छ म देख्छु हाट बजारहरूमा अर्ग्यानिक सब्जीहरू ल्याएर बेच्दैछ। तर त्यसको निम्ति कुनै प्रकारको सरकारी सपोर्ट, सरकारी एउटा कुनै स्किमहरू मैले त्यस्तो कुनै पनि देखिनँ यहाँको उद्यमितालाई सपोर्ट गर्नु। आफै आफैमा छ, जो उद्यमिता गर्दैछ आफ्नो बलमा जति गर्नु सक्छ, आफ्नो क्षमता अनुसार जति गर्नु सक्छ त्यति गर्दैछन्।
हजुर।
तर यसलाई एउटा सपोर्ट स्ट्रक्चर यहाँ नभएको म देख्दैछु र यो सपोर्ट स्ट्रक्चर क्रिएट भए यहाँको उद्यमिताले पनि धेरै एम्प्लोइमेन्ट जेनेरेट गर्नु सक्ने, सेल्फ रिलायन्ट हाम्रो युवा हुन सक्ने र त्यसले चाहिँ पलायन रोक्न सक्ने म देख्छु। तेस्रो अनइम्प्लोइमेन्टको र यहाँ माइग्रेसनको एउटा ठुलो कारण यहाँ जो 100 दिने रोजगार थियो, यहाँ जुन प्रकारले पोलिटिक्सले गर्दा यहाँ आएको छैन।
हजुर।
100 दिने रोजगारको जब ऐन यस भारत सरकारले जब ल्याएको थियो, फेरि अब तपाईँले भन्नुहुन्छ म कङ्ग्रेसी हुँ भनेर भन्दैछु, तर कङ्ग्रेसको बेलामै आएको यो जो मनरेगा जो भनेर ऐन जो आएको थियो, यो यति प्रभावशाली र यति एउटा मोडल किसिमको ऐन थियो कि पुरा विश्वले नै यसलाई हेरेको थियो, स्टडी गरेको थियो, यसबारेमा धेरै अध्ययन भयो।
हजुर।
र यसले एन्स्योर गरेको थियो कि हरेक गाउँमा कोही पनि मान्छे 365 दिनमा कमसेकम 100 दिन चाहिँ उसले नोकरी पाएको होस्।
काम पाओस्। हजुर
त्यसले गर्दा धेरै पलायनहरू रोकिएको थियो।
हजुर।
धेरै यहाँ आफ्नै गाउँघरमा बसेर बाँकी त खेतीपाती सागसब्जी त भइहाल्छ, 100 दिनको रोजगारले कमसेकम क्यास चाहिँ आउँछ भन्ने थियो।
सानो रोजगार थियो।
स्वयं रोजगारहरू थियो, सानसानो रोजगार आफूले सस्टेन गर्ने, म भन्दिनँ त्यसले एउटा राम्रो लग्जरियस जीवन जिउन सक्छ भनेको होइन, तर कमसेकम पलायन चाहिँ गर्नु नपरोस् भन्ने किसिमले एउटा रोजगारको प्रावधान थियो। अब त्यो पनि यहाँ छैन।
हजुर।
यो सबैले गर्दा यहाँ रोजगार नभएको कारणले गर्दा, यहाँ रोजगार कुनै एभेन्युज नै नभएको कारणले गर्दा यहाँ पलायन बढेको छ। पलायन कहिले पनि एउटा राम्रो चिज होइन। पलायन एउटा ठिक छ, राम्रो कुनै मौका पाएर गएको त्यो अर्कै कुरो हो, तर मजबुरीमा यहाँबाट गएको, पलायन भएर गएको त्यो राम्रो कुरो होइन। त्यो चाहिँ यहाँको एउटा ठुलो क्राइसिसको रूपमा म देखिरहेको छु।
अहिले बाध्यतै छ। हामीले तपाईँले यो जग्गामा पनि हेर्नुभयो भने अहिले हामी कुमाईमा छौँ र कुमाईमा घरको एकजना दुईजना यदि को गर्नु सक्छ, यदि कमाउनु सक्ने छ भने 12 पास गर्न सक्ने बित्तिकै यदि पढाइमा राम्रो छ भने तिमीतिर पढ, नभए चाहिँ विदेश छ। यदि दार्जिलिङमा चाहिँ कङ्ग्रेसले एमपी इलेक्सन जित्यो भने चाहिँ यसलाई तपाईँले सल्भ गर्न सक्छ कि, अथवा यो प्रोभिजन अहिले पनि छ कि अरू पोलिटिकल पार्टीले गर्नु नसकेको नचाहेको, दुइटामा चाहिँ कुन चाहिँ सही हो सर?
कङ्ग्रेस पार्टी यदि सत्तामा आयो भने दार्जिलिङमा निश्चय नै यहाँ त्यसको रिजल्ट देखिन्छ, त्यो म पक्कासँग भन्न सक्छु।
भने चाहिँ गर्छ कि? हजुर।
किनभने म केवल पोलिटिकल स्टेटमेन्ट मात्रै मैले दिएको होइन, तर किनभने एसुरेन्स मात्रै होइन, त्यसको एउटा इतिहास छ।
यो केवल एसुरेन्स मात्रै होइन।
तपाईँले नै हेर्नुभयो भने कङ्ग्रेस जब जब थियो तब तब दार्जिलिङमा केही न केही रिजल्ट हामीले देखेकै छौँ। सो कङ्ग्रेस जब सत्तामा आउँछ, यो सरकार पश्चात अब कङ्ग्रेसकै सत्ता आउँछ, कङ्ग्रेस जब सत्तामा आउँछ त्यस समय निश्चय नै दार्जिलिङले रिजल्ट, पोलिटिकल रिजल्ट देख्नेछ। पोलिटिकल मात्रै होइन, तर जनकल्याणको ऐनहरू पनि यहाँ आएको, जनकल्याणको ऐनहरूले पनि यहाँको व्यक्तिगत जीवनहरूलाई पनि प्रभाव गरेको, पोजिटिभ प्रभाव गरेको र उनीहरूको जीवनमा पनि प्रोस्पेरिटी आएको तपाईँले निश्चय नै देख्न सक्नुहुनेछ।
हजुर
र केवल मानिसहरू यसरी त्राई त्राई भएर बस्ने जो अवस्था छ, त्यो अवस्था निश्चय नै परिवर्तन हुनेछ, किनभने इतिहास यसको गवाही छ।
हजुर। अच्छा, भनेपछि यो चाहिँ केवल जब हामी कङ्ग्रेसलाई हामी एमपी दिन्छौँ होइन, जब हामी कङ्ग्रेसलाई हामी पाउँछौँ तब चाहिँ सम्भव छ।
कङ्ग्रेस एमपी होस् कि नहोस्, जब कङ्ग्रेस सरकार हुन्छ,
हवस् सर, भनेपछि तपाईँले देशमा हेर्नुहुँदैछ।
म देशको रूपमा हेर्दैछु, देशको प्रशासनको रूपमा हेर्दैछु, किनभने देश समृद्ध भयो भने दार्जिलिङ समृद्ध हुन्छ, देशमा राम्रो शासन आयो भने दार्जिलिङ पनि समृद्ध हुन्छ।
हजुर।
आजको दिनमा दुर्भाग्यवश जुन प्रकारको शासन छ त्यसले जनकल्याणको कुनै काम गरेको म देख्दिनँ, जनको हितको काम केही गरेको म देख्दिनँ, दार्जिलिङ त झन् कुनै खासै ध्यानै दिएको म कुनै देख्दिनँ।
सरको राजनीतिकमा तपाईँको राजनीतिक गुरु को हो? कोही छ तपाईँको राजनीतिक गुरु?
राजनीतिक गुरु भन्ने मेरो आदर्शको रूपमा
हजुर, जो यो जो एकदम फिल्डमा हुनुहुन्छ होइन, राजनीतिकमा जब प्रश्न भयो, तपाईँ कसलाई चाहिँ हेरेर तपाईँ इन्सपायर हुनुहुन्छ हुन्छ नि राजनीतिक?
धेरै छन्। राजनीतिक इतिहास पढ्यो भने हामी देख्छौँ हाम्रो जो स्वतन्त्र भारतको जो फाउन्डिङ फादर्सहरू थिए, गान्धी भए, नेहरू भए, अम्बेडकर भए, उहाँ सबैबाट धेरै म इन्सपायर हुन्छु।
हजुर
उहाँहरूको जो इन्टेलेक्ट थियो, खास गरी उहाँहरूको जो समझ थियो, उहाँहरूको जो दक्षता थियो, त्यो सबै देख्दा धेरै नै इन्सपायर हुन्छु। आजको युगमा अब म हाम्रो राहुल गान्धीबाट पनि धेरै इन्सपायर हुन्छु। जुन प्रकारको उनले एट्याक सहे, जुन प्रकारको उनको क्यारेक्टर एसासिनेसन गरियो, उनलाई जुन प्रकारले उनको बारेमा लाञ्छनाहरू लगाइयो, एउटा साधारण मान्छेको रूपमा मैले हेर्दा मलाई लाग्छ कसैलाई यति बेसी एउटा मानसिक प्रताडना गरे पश्चात कसैले घरिघरि हर कुरोमा उनलाई पप्पु भन्यो, हर कुरोमा केही जान्दैन भन्यो, उनले नभनेको कुरोहरू उनलाई भन्यो।
हजुर।
हाम्रो प्रधानमन्त्रीले भनेको थियो कि एक मेसिनमा तिमीले आलु हाल्यो भने अर्कोपट्टिबाट सुन निस्किन्छ भनेर राहुल गान्धीले त्यो कोट गर्दा भिडियो काटेर राहुल गान्धीले भन्यो भने खासमा त त्यो प्रधानमन्त्रीले भन्नुभएको थियो होइन, तपाईँलाई थाहै छ, तपाईँ त यस फिल्डमा हुनुहुन्छ।
अच्छा।
त्यो बाहेक उनले नभनेको कुरोहरू, उनको यति दक्षतालाई उनलाई हमेसा खिल्लीको मात्रै पात्र बनाइयो। त्यो सब भए तापनि उनले जुन प्रकारले यो सबलाई सहेर ओभरकम गर्यो, म केवल पोलिटिकल रूपमा मात्रै भनेको होइन, हामी सबको लागि पनि एउटा उदाहरण हो।
हजुर
जुन प्रकारले उनले आफ्नो डिटर्मिनेसन, एउटा सङ्कल्प राखेर बढ्नुभयो र खास गरी जो भारत जोडो यात्रा जो गर्नुभयो, त्यो भारत जोडो यात्रामा सबैसँग गएर भेट्नुभयो, सडकमा उत्रिनुभयो। यहाँ प्रायः सबले भन्छ नि सडकमा उत्रिनुपर्छ, सडकमा उत्रिनुपर्छ भन्छ।
हजुर
सडकमा वास्तविक रीतिमा जो उनी उत्रिनुभयो र पुरा भारतको लम्बाइ चौडाइ सब उहाँले नाप्नुभयो, त्यो निश्चय नै प्रेरणादायी हो। र अहिले जुन प्रकारले उनले बडा प्रभावको साथमा, बडा जोरको साथमा नीतिहरू स्पेल आउट गर्नुहुँदैछ एज लिडर अफ अपोजिसन, र भारत सरकार पनि मजबुर हुँदैछ। उदाहरणको रूपमा जातिगत जनगणना हुनुपर्छ भन्ने उनले जो जोर राख्नुभयो, सुरुमा त सरकारले यसको खिली उडायो जातिगत जनगणना हुँदैन भनेर, तर पछि सरकारले नै अनाउन्स गर्यो कि हामी जातिगत जनगणना गर्नेछौँ भनेर।
हजुर।
यो प्रकारको उनको जो डिटर्मिनेसन छ, म यसलाई भन्छु रेजिलियन्स जो छ उनको, कि अनेक विपरीत परिस्थितिमा पनि टिक्ने। यो चाहिँ केवल पोलिटिक्समा मात्रै होइन, तर जीवनको हर फिल्डमा, चाहे हामी स्पोर्ट्सम्यान हौँ, चाहे हामी उद्यमी व्यक्ति हौँ, चाहे हामी कोही अध्यात्ममा हौँ, यो कुरो चाहिँ हामी सबैले अपनाउनुपर्छ। जो रेजिलियन्स छ, म टिक्ने डग्ने, म डग्ने होइन, म आफ्नो रास्ता बाटोमा जो हिँडिरहेको छु त्यसमा म विचलित हुने होइन, तर आफ्नो निशानतिर बढिरहने जो डिटर्मिनेसन छ त्यो चाहिँ मलाई व्यक्तिगत रीतिमा प्रेरणादायी लाग्छ।
किनभने तपाईँ कङ्ग्रेस पार्टीसँग संलग्न हुनुहुन्छ, त्यही प्रश्न गर्दैछु, के तपाईँलाई लाग्छ राहुल गान्धी प्राइम मिनिस्टर हुन्छ होला?
राहुल गान्धी नेक्स्ट प्राइम मिनिस्टर हुनुहुन्छ।
यो तपाईँलाई लागेको हो कि तपाईँको विचार हो कि पक्का हो यो?
यो पक्का हो, Rahul Gandhi is the next prime minister of India. यसमा ठिक छ, मिडियाले यसलाई मन पराउँदैन यो भनेको कुरो, तपाईँलाई भनेको होइन, यो त पडकास्ट हो। मिडियामा तपाईँलाई थाहा छ, लास्ट इलेक्सनमा पनि मिडियाले पुरा हल्ला गर्यो, 400 पार 400 पार 400 पार 400 पार भनेर, मोदी सरकार 400 पार, योपालि 400 पार।
हजुर हजुर हजुर
मान्छेको दिमागमा त्यो हालिदिनुको लागि कि राहुल गान्धी अरू कसैलाई भोट नदिए पनि हुन्छ, बनिने त आएगा त मोदी ही भन्थ्यो हो।
हजुर
त्यो झुट साबित भयो। यो त मोदी सरकार होइन, यो त एउटा गठबन्धनको सरकार हो अहिले जो छ मोदीले 400 पार त के झन्डै सरकार बनिएन उनीहरूको।
हजुर
यसैले गर्दा सरकारले सबै यन्त्र आफ्नो प्रयोग गरेर एउटा मेसेज दिनु कोसिस गर्दैछ कि हामी चाहिँ सदाको लागि हौँ भनेर, तर डेमोक्रेसीमा त्यस्तो हुँदैन।
हजुर
यो सरकारको नीतिहरूको विरुद्धमा आज पुरा भारतभरि नै धेरै आक्रोश फैलेको छ र यसैले यो पक्का छ, म त यो पनि पक्का छैन कि यो सरकार आफ्नो पुरा कार्यकाल पनि पुरा गर्छ भन्ने पक्का छैन, 29सम्म पनि पुग्छ भन्ने छैन।
हजुर।
र निश्चय नै राहुल गान्धी चाहिँ नेक्स्ट प्राइम मिनिस्टर हुनुहुन्छ भन्ने म पुरा विश्वास गर्छु यो कुरालाई चाहिँ।
हामीले हाम्रो क्षेत्रलाई यहाँ हेर्दा ठुलो लाग्छ, तर भारतको दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो जग्गा त सानो बडो जग्गा हो।
दिल्ली दूर है भन्छन्।
हजुर। अनि यदि हामीले दिल्लीबाट एउटा देशलाई नै मजाले हेर्दाखेरि उनीहरूले चाहिँ गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ कस्तो नजरले हेर्छ होला? जब तपाईँले दिल्लीमा गएर बातचित गर्नुभयो भने होइन, हाम्रो जग्गामा तपाईँले केही विकास दिनुपर्छ अथवा केही गर्नुपर्छ भन्दाखेरि चाहिँ सानो जग्गा हो न दार्जिलिङ, उनीहरूले कस्तो नजरले हेर्छ होला सर?
यस्तो होइन कि हाम्रो स्टेटहुड डिमान्डसँग परिचित छैन भन्ने होइन, किनभने स्टेटहुड डिमान्ड धेरै पुरानो हाम्रो र सबैले जानेको हो।
हजुर
सुभाष घिसिङको समयमा पुरा देशले नै र वास्तवमा पुरा विश्वले नै जान्यो यो यहाँको क्षेत्रको जो डिमान्ड छ एउटा अलग्गै छुट्टै राज्यको विषयमा, र यो मुद्दासँग अवगत गराउनुपर्छ भने यहाँको लोकल साथीहरूले भन्छन् नि, यहाँको स्थानीय नेतृत्वले हामीले राम्ररी बुझाउनुपर्छ, त्यो बुझाउनु पर्दैन, उहाँलाई सबैलाई थाहै छ के हो मुद्दा, यो मुद्दासँग राम्ररी अवगत छ। तर के दृष्टिकोण छ तपाईँले जो सोध्नुहुन्छ, यो त पछिल्लो 15 सालमा हामीले देखिहाल्यौँ। के दृष्टिकोण छ? दृष्टिकोण उनीहरूको सकारात्मक भएको भए यसलाई समाधान गर्नुपर्छ, यसलाई सम्बोधित गर्नुपर्छ भन्ने उनीहरूको दृष्टिकोण भएको भए आजसम्म यस विषयमा केही पहल हुने थियो, तर अहिलेसम्म केही एक पहल पनि भएको छैन, एक इन्च पनि हामी बढेको छैनौँ समाधानप्रति।
हजुर।
यसैले उनीहरूको सरकारको के दृष्टिकोण छ त्यो त स्पष्टै छ।
अनि हामी जब नेसनल मिडिया हेर्छौँ, किन चाहिँ त्यहाँ बिजेपीको अलिक बढी बढाइ हुन्छ, अनि किन चाहिँ कङ्ग्रेसलाई चाहिँ त्यो जुन उनीहरूको जुन टाइम दिनुपर्ने, जुन कङ्ग्रेसको खबरलाई उनीहरूले पोस्ट गर्नुपर्ने होइन, ब्रोडकास्ट गर्नुपर्ने, त्यो गर्दैन, किन बिजेपी सेन्टरेट लाग्छ?
यसैले त यसको नाम उपाधि हामीले गोदी मिडिया दिएको छ नि त।
हजुर
मोदी मिडिया, गोदी मिडिया भन्नुको अर्थ यही हो। मिडिया जो चौथो स्तम्भ हो हाम्रो डेमोक्रेसीको, जसले देशप्रति मिडियाको एउटा जिम्मेदारी छ भन्ने बोध गरेर आफ्नो मिडियाको कामहरू गर्नुपर्ने, त्यो बोध नै हराएको हामी देख्छौँ।
हजुर
र मिडियाको काम चाहिँ केवल सरकारी फेभर हामी पाऊँ, सरकारी सहुलियतहरू हामी पाऊँ, सरकारको एडभर्टिजमेन्ट पाऊँ र साथै मिडियामा हामीलाई कुनै प्रकारले सरकारले थिचोमिचो नगरोस्, सरकारले हामीलाई जे भन्छ त्यही गरिदिन्छौँ भन्ने किसिमको दुःख लाग्छ मलाई कि मिडियाले आफ्नो जो रेस्पोन्सिबिलिटिज छ त्यसलाई एबान्डन गरिदिएको देख्दा, त्यागिदिएको गर्दा देख्दा दुःख लाग्छ। तर यो एउटा सरकारमाथि पनि कमेन्ट हो कि कुन प्रकारको सरकारको नीति छ जसले गर्दा मिडियामा यस्तो दबाव राखेको छ कि मिडियाले स्वतन्त्र भएर जसरी काम गर्नुपर्ने गर्न सकेको छैन र मिडियाले केवल झुट मात्रै बोलेको हामी देख्छौँ।
हजुर।
यो मिडियामाथि त कमेन्ट हो नै, मिडियामाथि त टिप्पणी यसले गर्दा नै छ, तर सरकारमाथि पनि यो टिप्पणी हो कि सरकार पनि यस्तो प्रकारको माहौल बनाएको छ कि मिडियाले पनि आफ्नो स्वतन्त्रतामा स्वतन्त्र रूपले काम गर्न सकेको छैन, झुकाउ हुनैपर्छ भनेर।
झुकाउ हुनैपर्छ भने। अब हाम्रो अन्तिम प्रश्नमा म अलिकति हाम्रो जग्गालाई मात्रै होइन, अलिकति म ठुलो माइन्डेड प्रकारले सोध्न चाहन्छु। तपाईँ जुन फिल्डमा हुनुहुन्छ, अब तपाईँले राजनीतिकमै गर्नुहुन्छ, यदि तपाईँ आफ्नो मौकामा पुग्नुभयो, हाइपोथेटिकली तपाईँ पुग्नुभयो भने चाहिँ अब हामी नेपालीहरू त दार्जिलिङमा मात्रै होइन, कालिम्पोङमा मात्रै होइन, हामी पुरा इन्डियाभरि नै छौँ। अनि इन्डिया भएर अरू जग्गातिर पनि, हङकङतिर पनि नेपालीहरू काफी छ र हाम्रो जुरो, हाम्रो माटो त हाम्रो पहाडसँगै जोडिएको छ। यदि तपाईँ त्यो मौकामा पुग्नुभयो भने त तपाईँले विश्वभरिकै छरेको गोर्खा नेपालीहरूको लागि चाहिँ के गर्नु सोच्नुभएको छ?
म 20 वर्ष किनभने भारतीय गोर्खा परिसङ्घमा थिएँ र अन्तमा भारतीय गोर्खा परिसङ्घको राष्ट्रिय अध्यक्ष पनि बनिएँ।
हजुर
त्यसले गर्दा मैले अवसर पाएँ र मेरो सौभाग्य रह्यो कि भारतभरिमा जति पनि गोर्खा क्षेत्रहरू छन् र भारतमा जति पनि गोर्खा मुद्दाहरू छन् सबैसँग म संलग्न हुन पाएँ।
हजुर
यस्तो कुनै गोर्खाको मुद्दा छैन या यस्तो कुनै गोर्खा क्षेत्र छैन जहाँ म पुगिनँ, जहाँ म संलग्न भइनँ। यो मेरो सौभाग्य र परिसङ्घमा रहनुको कारणले गर्दा। र गोर्खाको या हाम्रो गोर्खा जातिको चाहिँ एउटा युनिकनेस के छ भने भारतमा हामी ती रेयर जातिहरूमध्ये हौँ जो चाहिँ 7, 8, 9 स्टेटमा चाहिँ त्यहाँको रैथाने छौँ।
हजुर।
आज त माइग्रेसनको समयमा सबै जाति सबै जग्गा पुगेको छ, तर रैथानेको रूपमा जस्तो हामी यो क्षेत्र बङ्गालको क्षेत्रमा भयौँ, सिक्किम त हाम्रो छँदैछ, पूर्वोत्तरको सबै क्षेत्रहरूमा छौँ, यता माथि उत्तराखण्डमा, हिमाचलमा, जम्मूमा हामी त्यहाँ रैथाने छौँ, उत्तर प्रदेशमा हामी रैथाने छौँ। र त्यसैले गर्दा यो गोर्खा जातिको एउटा युनिकनेस रहेको छ कि हामी मल्टी स्टेटको हामी एउटा जाति हौँ।
हजुर।
हुन त आज हामी दार्जिलिङमा छौँ र दार्जिलिङ केन्द्रित हामी बात गर्छौँ र हाम्रो दृष्टि पनि दार्जिलिङ केन्द्रित रहन्छ, तर गोर्खाको अवस्था र गोर्खाको मुद्दाहरू एउटा देशव्यापी नै छन् र ती मुद्दाहरू अलग अलग छन्। जस्तो यहाँ राजनैतिक समाधानको मुद्दा छ, स्टेटहुडको मुद्दा छ भने उत्तर प्रदेशमा हाम्रो गोर्खाहरू त्यहाँ ओबिसीको डिमान्ड गरिरहेको छ र ओबिसीको डिमान्ड गर्दा त्यहाँ यति धेरै कन्ट्रिब्युसन भए तापनि हाम्रो रामसिंह ठकुरी आफै उत्तर प्रदेशको डिएसपीको रूपमा रिटायर भए तापनि त्यहाँ जनगणना गर्दा गोर्खालाई चाहिँ भनेछ लोकलमा, त्यहाँको डेटामा चाहिँ भनेछ कि गोर्खा चाहिँ यहाँ छँदै छैन, जिरो देखाएको छ, शून्य देखाएको छ।
अच्छा।
र त्यसैको लडाइँ हाम्रो परिसङ्घको साथीहरूले लडिरहेका छन्, म पनि त्यसमा संलग्न थिएँ, गरेको छु। यहाँ अरुणाचलमा तपाईँ विजयनगरमा जानुभयो भने जो एकदम बोर्डर एरिया हो, त्यो बोर्डर एरियामा पनि त्यहाँ हाम्रो आफ्नै बेग्लै लडाइँ छ, किनभने त्यहाँ स्थानीय त्यहाँ 1960को दशकदेखि आसाम पुलिसदेखि रिटायर भएकोहरूलाई त्यहाँ 5-5 एकड दिएर सरकारले त्यहाँ सेटल गराएको थियो, ताकि त्यो क्षेत्रको रक्षा पनि होस्, बोर्डर एरिया पनि हो, त्यो क्षेत्र अलिकति सम्हालियोस् भनेर।
हजुर।
तर उनीहरूलाई त्यहाँको रेसिडेन्ट सर्टिफिकेट नै नपाएको र त्यहाँका स्थानीयहरूले तिमीहरू नन ट्राइबल हो, यहाँबाट जाऊ भन्ने किसिमले त्यहाँ त्यो प्रकारको परिस्थितिको सामना गरिरहेको त्यो म इक्जाम्पल तपाईँलाई दिँदैछु। र यसले गर्दा सबैभन्दा पहिलो कुरो मलाई यो कुरोको सेटिस्फ्याक्सन छ कि म गोर्खाको विभिन्न मुद्दाहरूसँग परिचित छु र यसमा समाधान पनि खोज्न सक्छु। यदि परिचित नै छुइनँ भने, मलाई थाहै छैन के समस्या हो भने त्यसको कुनै समाधान पनि हुन सक्दैन। र तपाईँको जो प्रश्न छ कि तपाईँले के गर्नु सक्नुहुन्छ, मैले के गर्न सक्छु भनेर तपाईँले जो सोध्नुभयो, म यी सबै मुद्दाहरूसँग अवगत छु, यी सबै मुद्दाहरूलाई समाधान गर्ने प्रति म काम गर्नेछु। र गोर्खा नेतृत्वको रूपमा मेरो दृष्टि चाहिँ केवल दार्जिलिङ या यो पहाडको या डुवर्सको क्षेत्रमा मात्रै सीमित हुने छैन, तर एउटा सर्वभारतीय दृष्टिकोण लिएर, गोर्खाहरूको सर्वभारतीय दृष्टिकोण लिएर म काम गर्नेछु।
सर, अब चाहिँ ऱ्यापिड फायर क्वेसन, अनि जति सक्दो हुन्छ तपाईँले कम्ती वर्डमा एन्सर दिनुहोस् न, कतिवटा एक वर्डमा, अनि तपाईँलाई कतिवटा चाहिँ अब अलिक हुन्छ नि एक वर्डमा कतिवटा एन्सर मिल्दैन, त्यो चाहिँ तपाईँले एक सेन्टेन्समा दिनुहोस् न। ल सर, टी या coffee?
Tea.
Modi or Mamata, whom do you admire more politically?
Modi और ममता?
हजुर।
नन।
विश्वास गर्नु सक्ने नेताको नाम?
वर्तमानमा राहुल गान्धी।
राजधानी जानु रुचाउनुहुन्छ कि गाउँमा बस्नु?
वर्तमान त गाउँमा मलाई मन परिरहेको छ, गाउँमै रुचाइरहेको छु मैले।
हजुर। Darjeeling in one word?
Mesmerizing.
Your favourite book and author?
Chronicles of a Death Foretold, Garcia Marquez.
सबैभन्दा गाह्रो समय कुन थियो तपाईँको जीवनमा?
2020 जब कोभिडको समय थियो, त्यो सबैलाई नै एकदम गाह्रो समय थियो, तर 2020को नोभेम्बरमा मेरो आपा र आमा दुवै एकै दिन बित्नुभयो। त्यो मेरो लागि एकदमै गाह्रो समय थियो।
साथी, यो अघिको प्रश्न दोहोरिँदैछ। If you were MP for a day, what would you do first?
If for a day, I would ensure that the long pending demand of this region is resolved.
सबैभन्दा मनपर्दो नेपाली पर्व कुन हो सरको लागि?
यो तिहारको समय हो।
यहाँको समय। What's more important, emotion or logic?
Emotion that is guided by logic.
तपाईँलाई कहिले चाहिँ रिस सबैभन्दा बेसी आउँछ?
जब कसैले मलाई झुटा आश्वासन दिन्छ।
One quality every leader must have?
Patience.
चुनाव जित्नु सजिलो छ कि जनता सम्हाल्नु सजिलो छ?
चुनाव जितिन्छ जनता सम्हाल्नुको लागि र बराबरै हो, त्यो दुईटा विपरीत लागेन मलाई।
One place in India you want to travel?
अहिले आजको दिनमा मैले सोचेको चाहिँ अन्डमान।
Andaman Nicobar भन्दैछ।
अन्डमान निकोबार।
तपाईँको अहिलेसम्मको करियरमा तपाईँलाई सेयर गर्नु मन लाग्यो भने तपाईँको जीवनमा सबैभन्दा हुन्छ नि रमाइलो पल कुन थियो सर?
करियरमा?
हजुर, तपाईँको जीवनभरिमा।
करियरमा हो भने त अभियसली जुन दिन मैले एपोइन्टमेन्ट पाएँ, I was very young. I got this appointment when I was just 26 years old, which was very early. So जुन दिन मैले एपोइन्टमेन्ट लेटर पाएँ, त्यो त मेरो लागि एउटा ल्यान्डमार्क दिन नै भयो। त्यसपछि I have had a very good career by God's grace and my parents' blessings. So I think the day of my appointment is something that I'll remember as far as my career is concerned.
यदि तपाईँ त्यो जग्गामा पुग्नुभयो भने जहाँ तपाईँ चाहनुहुन्छ, के तपाईँ धर्ममा राजनीति गर्नुहुन्छ?
राजनीति र धर्म दुईटा अलग अलग कुरो हो। राजनीति एउटा पब्लिक चिज हो, धर्म एउटा प्राइभेट चिज हो र यसैले धर्म र राजनीति एकसाथ आउनु हुँदैन भन्ने मेरो पुरा विश्वास छ।
तपाईँको अहिलेसम्मको करियरमा सबैभन्दा तपाईँको ठुलो गल्ती के लाग्छ तपाईँलाई, तपाईँले गर्नुभएको?
गल्ती त होइन, रिग्रेट पनि भन्दिनँ म, तर कोही बेला लाग्छ कि यदि म यो यति चाँडै लकी भएर यति चाँडै नोकरी नपाएको भए म एउटा स्ट्रगलिङ आर्टिस्ट हुने थियो होला। आर्टिस्ट सक्सेसफुल हुन्थ्यो कि हुँदैन मलाई लाग्दैन, तर गीत सित गाउने, अलिकति गिटार सिटार बजाउने केही स्ट्रगलिङ आर्टिस्ट त कमसेकम हुन्थ्यो होला। त्यसको रोमान्स चाहिँ मैले मिस गरेँ जस्तो मलाई लाग्छ।
यदि तपाईँले आज एउटा स्टेज पाउनुभयो भने होइन गाउनुको लागि, तपाईँले कुन चाहिँ गाना चाहिँ गाउनुहुन्छ?
इमेजिन गाउँछु, किनभने आजको परिवेशमा त्यो एकदमै सार्थक छ। बिटल्सको Imagine there is no heaven भन्ने।
सरको अलिक रुचि अलिक अर्कैपट्टि नै रहेछ। सेक्सपियरलाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ?
Shakespeare is a classic, सबै समय अनि सबै जग्गालाई नाङ्ने हुने एउटा व्यक्तित्व हुनुहुन्छ। उनको क्रियाहरू पनि त्यही, उनको कृतिहरू पनि त्यही प्रकारको छन्।
तपाईँलाई तपाईँको रोचक, तपाईँको मनपसन्द सब्जेक्ट?
मेरो मनपर्दो सब्जेक्ट म सोसियल साइन्सको चिजहरूलाई धेरै मन पराउँछु, खास गरी डेभलपमेन्ट र यो मानव संसाधनलाई कसरी डेभलपमेन्ट गर्न सक्छ, यो चाहिँ मेरो वर्तमानमै रुचिको विषय भइरहेको छ।
तपाईँ जब उयसमा हुनुहुन्थ्यो, स्कुलमा हुनुहुन्थ्यो, तपाईँको पोजिसन कस्तो हुन्थ्यो? तपाईँको एक्सिलेन्समा हुनुहुन्थ्यो कि एभरेज हुनुहुन्थ्यो कि अझै पुवरमा?
म एभरेज थिएँ, धेरै सब्जेक्टहरूले मलाई पछाडि तान्थ्यो।
हजुर।
I was an average student, तर एज I grew र एक सब्जेक्टमा मेरो जस्तो रुचि बढ्दै गयो, त्यो सब्जेक्टमा म एक्सेल गर्दै गएँ।
तपाईँलाई बाइक मनपर्छ या गाडी ट्राभल गर्नुमा?
अब त म उमेर यस्तो भयो कि अब गाडी नै मनपर्छ, बाइक अलिक अप्ठ्यारै लाग्छ।
What the first thing you do in the morning?
बिहान उठे पश्चात एकछिन आँखा बन्द गरेर ईश्वरलाई सम्झन्छु र त्यो दिन राम्रो होस् र मबाट कुनै गल्ती नहोस् भनेर म प्रार्थना गर्छु।
त्यस्तो कुरो जो चाहिँ हामीलाई तपाईँको बारेमा थाहा छैन अहिलेसम्म।
म हेर्दा एकदम बोरिङ लाग्छु, तर I think I am quite an interesting person.
अबको अन्तिम प्रश्न चाहिँ सरलाई कुमाई कस्तो लाग्यो?
कुमाई म हिजो आइपुगेँ, अति नै मनोरम ठाउँ लाग्यो। अहिले यहाँ बसेर म जो भ्यू देखिरहेको छु अति नै मनोरम छ। हिजो आउँदा धेरै पानी परेको थियो, त्यसले गर्दा आइपुग्नुमा चाहिँ अलिक मुस्किल पर्यो, तर यहाँ आए पश्चात चाहिँ मलाई एकदम राम्रो ठाउँ छ। यहाँ बस्न सक्ने, लामो समयसम्म बस्न सक्ने ठाउँ मलाई लागिरहेको
अनि पानी झरीमा चाहिँ सायद सरले देख्नु भएन होला गाडीबाट मजाले, तर अलिकति यो जग्गा हेर्दा त्यति तपाईँले आकल गर्नुभएको कि?
छ। यो जग्गामा त म सबैसँग भेट्नु आएको, तर यहाँ आए पश्चात म देख्दैछु बडा राम्रो भ्यू छ। अगाडि यहाँ इन्डिया देखिन्छ भने यता देब्रेपट्टि मेरो भुटान देखिँदैछ र यो बोर्डर एरिया भएर पनि त्यसको रोचकता चाहिँ बढेको छ।
हजुर।
त्यसै पनि मनोरम ठाउँ छ, मौसम पनि यहाँ एकदमै राम्रो छ र हामीले यहाँ हिमालय होमस्टेमा राम्रो आतिथ्य पाएका छौँ। यसको लागि यहाँहरूप्रति पनि मेरो धन्यवाद छ।
तपाईँहरू यहाँ हिमालयमा बस्नु भइरहेछ है, त्यहाँको कस्तो लाग्यो तपाईँको यहाँको सबै हस्पिटालिटी?
हजुर, राम्रो लाग्यो, एकदमै वेल लोकेटेड होमस्टे छ अनि उहाँको हस्पिटालिटी पनि राम्रो पायौँ। राम्ररी उहाँले हामीलाई यो ठाउँको बारेमा पनि बताउनु भयो र आफ्नो एक्सपिरियन्स पनि बताउनु भयो, जो होमस्टेको एउटा क्यारेक्टर हुनुपर्ने त्यो हामीले पायौँ।
तपाईँले अरूलाई प्रिफर गर्नुहुन्छ यो?
अरूलाई म रेकमेन्ड निश्चय नै गर्छु कुमाई आउनु र यहाँ हिमालय होमस्टेमा बस्नु भने डेफिनेटली रेकमेन्ड गर्छु।
हजुर, रेकमेन्ड गर्नुहुन्छ है। तपाईँ कुमाई आएको र अहिलेको ट्राभलको चाहिँ मेन उद्देश्य चाहिँ के हो? तपाईँले 26लाई हेर्नु भएको कि? किनभने 24मा जुन जब एमपी इलेक्सन थियो, तपाईँको प्रस्ताव त यता तपाईँले यता त प्रदान गर्नु भएन। मेन उद्देश्य चाहिँ के हो सर?
24मा म यस कारण आउनु सकिनँ किनभने त्यो समयमा मेरोमा सीमित समय थियो, 10-12 दिन क्याम्पेनमा म आउनु सकिनँ। तर त्यस समयमा मैले प्रतिज्ञा गरेको थिएँ सबैलाई, मैले भनेको थिएँ कि तपाईँले देखेको नेताहरू चाहिँ भोट माग्नु आउँछन् तर त्यस पश्चात आउँदैनन्, तर म तपाईँ कहाँ भोट चाहिँ माग्नु आइनँ, तर तपाईँलाई भेट्नु आउँछु। र आजको दिनमा मैले त्यही प्रतिज्ञालाई पुरा गर्दै यहाँ आएको। म सबैलाई भेट्नेछु। म राजनैतिक यात्रा होइन, मेरो सामाजिक सम्पर्क यात्रा हो। सबैलाई भेट्ने, सबैको दुःख सुख बुझ्ने, उनीहरूको घरैमा उनीहरूको ठाउँमै गएर उनको अवस्थालाई हेर्ने, अनि यहाँबाट के कस्तो छ, यहाँको दिनचर्या कस्तो छ, यहाँको रहने स्थिति कस्तो छ, त्यो सबैलाई फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न म आएको हुँ। र यो मेरो पर्सनल प्रतिज्ञा हो सबैसम्म, र म यो यात्रालाई जारी राख्नेछु। प्रत्येक गाउँ प्रत्येक बस्तीसम्म म पुग्नेछु र कुनै यस्तो बस्ती र कुनै यस्तो गाउँ हुने छैन जहाँ म पुगेको हुने छुइनँ।
भनेपछि आउनेवाला समयमा हामी तपाईँलाई सबै जग्गातिर भिजिट गर्दै,
सबै जग्गा तपाईँले मलाई पाउनुहुनेछ, सबै ठाउँमा म पुग्नेछु र सबै ठाउँको व्यक्तिहरूसँग म सम्पर्क राख्नेछु।
भनेपछि यसमा तपाईँको यो शर्त छ कि यसमा तपाईँले के चाहिँ रहनुभएछ?
स्वार्थ यसमा मेरो यो छ कि म सबै ठाउँमा पुगेर फर्स्ट ह्यान्ड एक्सपिरियन्स लिन चाहन्छु, फर्स्ट ह्यान्ड म बुझ्न चाहन्छु।
हजुर
आज म कुमाई उदाहरणको रूपमा आएको छु। म कालिम्पोङ या दिल्लीमा या कलकत्तामा बसेर कुमाईको बारेमा जति नै अध्ययन गरे तापनि यहाँ हिमालय होमस्टेमा आएर बसेर कुमाईलाई जो फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्दैछु, यो प्रकारको मेरो अनुभव हुने थिएन।
हजुर,
सो मेरो स्वार्थ चाहिँ केवल एउटा अनुभव बटुल्नु, यहाँको परिवेशसँग आफैलाई परिचित गराउनु हो, आफैलाई शिक्षित गराउनु हो र आफैलाई यहाँको कुरोहरूसँग बुझाउनु पर्ने मेरो उद्देश्य।
मतलब तपाईँको जान पहिचान
परिचय गर्नु हो, परिचयको साथसाथ यहाँको अवस्थालाई बुझ्नु, किनभने यदि म भोटमा उठेँ, जो म 24मा उठेको छु, यो मेरो एउटा कर्तव्य बनिन्छ कि सबै ठाउँमा पुगेर सबैको अवस्थालाई म बुझ्न सकौँ, ताकि आउँदो दिनमा यहाँ के मैले केही गर्नु सक्छु या के मैले गर्नुपर्ने या यहाँको अवस्था के छ त्यो सबै म जान्न सकौँ, फर्स्ट ह्यान्ड जानकारी म राख्न सकौँ।
अहिलेसम्मको बातचितमा हामीले तपाईँकोबाट के चाल पायौँ, तपाईँको पर्सपेक्टिभ हुन्छ नि, कस्तो नजरियाले तपाईँ हेर्नु हुँदो रहेछ, तपाईँको सोच के रहेछ। मैले अलिकति तपाईँले भनेको नि नायक फिल्मको एमपी हुनुभयो भने के गर्नुहोस्, त्यो पनि हामीले बुझ्यौँ। अनि तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले समय दिनुभयो। र अन्तिममा चाहिँ जसले तपाईँलाई अहिले हेरिरहेको छ होइन, जसले तपाईँलाई सुनिरहेको छ, उनीहरूलाई चाहिँ कुनै पनि सम्बन्धी तपाईँले के कस्तो सुझाव दिनु चाहनुहुन्छ, वा त्यो सोसियल जान्छ कि पोलिटिकल जान्छ कि, तपाईँको सन्देश उनीहरूपट्टि के जान्छ सर?
म यहाँ मलाई हेरिरहनु भएको साथीहरूलाई सबैलाई यो भन्न चाहन्छु कि म अहिले सम्पर्क यात्रामा निस्केको छु, जनसम्पर्क अभियान भन्दैछु। अनि तपाईँ सबैको घर दैलो गाउँसम्म पुग्न चाहन्छु, तपाईँसँग भेट्न चाहन्छु, बातचित गर्न चाहन्छु। चाहे तपाईँ जुनै पनि मतको हुनुहुन्, जुनै पनि धर्मको हुन् या जुनै पनि पोलिटिकल पार्टीको हुन्, त्यसमा मलाई कुनै अर्थ छैन। म तपाईँलाई भेट्न चाहन्छु, तपाईँको अवस्था बुझ्न चाहन्छु, युवालाई, वृद्धलाई, रोजगार गर्ने कामगारलाई, बेरोजगारलाई सबैलाई भेट्न चाहन्छु। अनि तपाईँको साथमा आफ्ना दुःख सुख साझा गर्न चाहन्छु। तपाईँले चाहनुहुन्छ म तपाईँ गाउँ आउँ भन्ने, तपाईँले निश्चय नै सम्पर्क गर्नुहोला। मेरो सम्पर्क सूत्रहरू अभाइलेबल छ, तपाईँले सम्पर्क गर्नुहोला। म तपाईँको निश्चय आउनेछु, तपाईँसँग बस्नेछु अनि तपाईँसँग बातचित गरेर तपाईँसँग एउटा सम्बन्ध बनाउनेछु।
धेरै धेरै धन्यवाद सर, यस समयको लागि।
धन्यवाद, धन्यवाद। Thank you very much.